एक एक थोपा रगत सदा सर्वदा यो गोर्खा जातिले तिम्रो निम्ति यादगार रहनेछन्। हजुरले दिएको सम्पूर्ण गोर्खा जातिको उन्मुक्तिको लागि आफ्नो बलिदान सदा सर्वदा शिरमा राखेर काम गर्नेछौँ। तपाईँको योगदान कहिले खेर जाने दिने छैन। तपाईँको निम्ति जुन प्रकारले काम गर्नुपर्ने, तपाईँको योगदानको निम्ति, बलिदानको निम्ति ती बाँचेका जति पनि हाम्रा गोर्खे सन्तानहरूको इतिहास कोर्नको लागि हामी काम गर्नेछौँ। यसै तिम्रो निम्ति आजको दिनमा श्रद्धाञ्जली चढाउन चाहन्छौँ। हामी जहाँ भए तापनि, जहाँ रहे तापनि हजुरको योगदानलाई स्मरण गरेर यो दियो बालेर, जल चढाएर, दुईटा धुप बालेर तपाईँलाई स्मरण गरिरहेका हुन्छौँ। हाम्रो कर्ममा, हाम्रो लक्ष्यमा, हाम्रो उद्देश्यमा हर पल हर समय तपाईँको आशीर्वाद हामीलाई चाहिन्छ। त्यसले गर्दा यो शहीद तपाईँले दिएको बलिदानलाई हामी सदा सर्वदा आफ्नो शिरमा राखेर काम गर्नेछौँ। आजको दिन साँच्चै नै तिमीले दिएको हरेक एक एक थोपा रगतको मूल्याङ्कन हुनेछन्। हामी हार्ने छैनौँ, अवश्य जित्नेछौँ। अवश्य जितेर हामी हाम्रो परिचय दिनेछौँ। यही नै सधैँ शहीदलाई श्रद्धाञ्जली मेरोबाट, गोर्खा जनमुक्ति मोर्चा सबै सबै परिवारको तर्फबाट सबै सबै जग्गाहरूमा आज तपाईँलाई श्रद्धाञ्जली चढाइरहेका छन्। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, भारतभरि छरेका गोर्खा कम्युनिटीले विश्वभरि छरेका जग्गा जग्गामा पनि उहाँहरूले आफ्नो शहीदको निम्ति दियो बालेर, धुप बालेर तपाईँलाई श्रद्धाञ्जली चढाएका छन्। यही हजुरलाई आजको 17 तारिकको दिन धेरैभन्दा धेरै हाम्रो छोराछोरीले आफ्नो रगत बगाएको यो एउटा पहिचानको निम्ति आज हजुरलाई श्रद्धाञ्जली।